कार्तिक 13 र 14 गते परेको अविरल वर्षाले बाराका किसानको मुख्य बाली धानमा ठूलो क्षति पुर्याएको छ। भित्र्याउन ठिक्क पारेको धान खेतमै रुजेपछि किसान चिन्तित भएका छन्।
वर्षाले काट्न ठिक्क पारेको धान खेतमै ढलेको छ भने भित्र्याउने तयारीमा रहेका किसानको वर्ष दिन खाने बाली भिजेर नष्ट भएको छ।
ऐसे समस्या तो यही से तो बाल बच्चा के खेती गृहस्थी से अपन पालन पोषण करे के, पढ़ाई लिखाई करे के। अब खेतिए पिटा जाता, ओने ऊख रोपले रहनी वो सब पानी के चलते सब हवा उरी के चलते उ सब उठ गइल, बाढ़ चल गइल, सब उमे तोपा उपा गइल बा। अब वो ऊख के लाइफ खत्म हो गइल। आ इ धानो बा त इ देखतानी धानो इहो पानी में डूब गइल। आ इ अब ना बान्हतानी त इहो धान होखे जाए वाला नइखे, सड़ जाई सब एही में।
मजदुरको अभाव र उत्पादन लागत बढ्दै गएपछि किसान थप मर्कामा परेका छन्। हरेक वर्ष बेमौसमी वर्षा, मलको अभाव र उत्पादनको उचित मूल्य नपाउँदा उनीहरूमा असन्तुष्टि बढ्दै गएको छ।
धान सब भीज के जाम गइल, जर उर गइल बा, घामी से या पानी से सब जामता। कथी खाइल जाई, कथी कइल जाई, उल्टावतानी जे एको गो दूगो बाचल बा कि नइखे बाचल।
बेमौसमी वर्षाले धान काट्न र स्याहार्न नपाएका किसानलाई चिन्तित बनाएको छ। कृषि ज्ञान केन्द्र बाराका सूचना अधिकारी गणेश महराका अनुसार बेमौसमी वर्षाका कारण धानसहित अन्य बालीमा पनि क्षति पुगेको छ।
हालसम्म दुई चरणको बर्खाले गर्दा यस बारा जिल्लामा चाहिँ समग्रमा धान खेतीमा चाहिँ 3784 हेक्टर चाहिँ क्षेत्रफल धान खेतीमा क्षति बनाएको छ भने तरकारी खेतीमा चाहिँ 641 हेक्टरमा क्षति भएको छ। उखुमा 548 हेक्टर, आलुमा 161 आलुमा, फलफुलमा 28 हेक्टर, तोरीमा 37 हेक्टर, मसुरोमा 6 हेक्टर र मकैमा 5 हेक्टर चाहिँ क्षति भएको छ। यो चाहिँ हाम्रो स्थानीय तहसँग सहकार्य गरी स्थानीय तहको प्राविधिकले पठाए अनुसारको यो डेटा हो।
लामो समयदेखि हँसियाले धान काट्दै आएका किसान अहिले आधुनिक प्रविधि प्रयोगतर्फ उन्मुख भएका छन्। छोटो समयमै धेरै धान काट्न सकिने भएकाले उनीहरूले कम्बाइन हार्भेस्टर प्रयोग गर्दै आएका छन्। तर खेत भिजेकाले अहिले यो मेसिन चलाउन नसकिएको र फेरि हँसियामै निर्भर हुनुपर्ने बाध्यता आएको किसानको गुनासो छ। बाराबाट अखिलेश कुमार यादवको रिपोर्ट।